नमस्ते साथीहरू, जीके विथ लोकेन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आजको यस भिडियोमा नेपालका रोड्सहरूको बारेमा जानकारी दिनेछु है। नेपालमा सडकको विकासक्रम कसरी भयो, हालसम्म नेपालका कतिवटा जिल्ला सदरमुकाममा चाहिँ राष्ट्रिय सडक सञ्जाल जोडिएको छ, त्यसपछि गइसकेपछि हालसम्म कतिवटा जिल्लाका सदरमुकामसम्म चाहिँ कालोपत्रे गरिएका सडकहरू चाहिँ राजधानीबाट कनेक्टेड भएका छन् है। नेपालको पहिलो सडक कुन हो है, त्यसपछि गइसकेपछि हाल नेपालमा कति किलोमिटर सडक निर्माण भएको छ, निर्माणाधीन सडकहरू कुन कुन हुन्, त्यसपछि गइसकेपछि मेन इम्पोर्टेन्ट कुरा भनेको राणाकालमा अथवा राणा शासनकालमा चाहिँ सडक सम्बन्धी काम गर्ने अथवा निर्माण सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो, यी सबै कुराहरूको बारेमा म आजको यस भिडियोमा जानकारी दिनेछु साथीहरू है। यो भिडियोमा सबै कुराहरू समेट्न नसकिएला, किन भन्दाखेरि म विकासक्रम एकदमै क्लियरली अहिलेसम्म राणाकालदेखि हालसम्म अथवा 1980 को दशकदेखि हालसम्म रोडहरू के कसरी बन्दै आएछन् त, कुन कुन रोडहरू बनेका रहेछन्, त्यो सबै कुराहरूको बारेमा जानकारी दिँदाखेरि चाहिँ सबै रोडहरू यहाँ नअट्न सक्छन्। म त्यसको लागि पार्ट 2 भनेर छुट्टै खण्ड बनाउने छु साथीहरू। त्यसको लागि नेपालका पुराना रोडहरू छन् नि, यो महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, अरानीको राजमार्ग, सिद्धार्थ राजमार्गको एउटा फोल्डर हुन्छ। त्यसपछि गइसकेपछि अर्को चाहिँ एउटा उत्तर दक्षिण कोशी करिडोर, उत्तर दक्षिण कालीगण्डकी करिडोर, उत्तर दक्षिण कर्णाली करिडोरको एउटा छुट्टै हुन्छ। त्यसपछि गइसकेपछि अर्को नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ काठमाडौँ तराई द्रुत मार्ग, त्यसपछि मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, पूर्व पश्चिम विद्युतीय रेलमार्ग है। त्यसपछि साना साना छन् नि अब हाम्रा राष्ट्रिय विभूतिहरूका नामबाट, जस्तै अब जय पृथ्वीबहादुर सिंह, अनि हाम्रो बलभद्र मार्ग, अमर सिंह मार्ग है, यी थुप्रै कुराहरू छन्। त्यसपछि काजी कालु पाण्डे मार्ग, यी सबैको कुराको बारेमा कतै पनि तपाईँहरूलाई चाहिँ नहेर्न पर्ने न लेख्न नपर्ने तरिकाले चाहिँ म आजको यस भिडियोमा कतिसम्म भ्याइन्छ म सबै कुराहरूको बारेमा जानकारी दिनेछु साथीहरू। तपाईँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु है। यति मात्र होइन, साथीहरूले चाहिँ भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। मैले यहाँनिर तपाईँहरूलाई चाहिँ नेपालका सडकहरू फर्स्टमा चाहिँ विकासक्रम भनेर लेखेको छु है त, डेभलपमेन्ट अफ रोड्स। अब सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि साथीहरू हामीले जान्नुपर्ने सडक निर्माण तथा विकास है त। सडक निर्माण तथा विकास यो कुन कालबाट भन्दाखेरि राणाकालबाटै सुरु भएको साथीहरू, राणाकालबाट सुरु भएको है त। नेपालमा सडकको विकास तथा निर्माण कार्यको थालनी चाहिँ राणाकालबाटै सुरु भएको थियो पहिलो पटक। अब त्यसपछि हेरौँ है साथीहरू, नेपालमा चाहिँ पहिलो पटक सवारी बोकेर ल्याएको है त, बोकेर ल्याएको कहिले हो, यो विकासक्रम भन्दैछु है म। कहिले बोकेर ल्याए भन्दाखेरि विक्रम सम्वत 1998 मा साथीहरू। किन भन्दाखेरि त्यति बेला नेपालमा रोड थिएन, सडक थिएन, त्यही भएर 1998 मा चाहिँ हाम्रो काम यो हेटौडा त्यो भीमफेदी छ नि, त्यो बाटो हुँदै के भएको थियो, सबैभन्दा पहिले चाहिँ नेपालमा चाहिँ के गरेको थियो त, सवारी बोकेर ल्याइएको थियो है त। त्यसपछि गइसकेपछि सडक निर्माणको सुरुवात हुन त साथीहरू काठमाडौँ उपत्यकामा सडक निर्माणको सुरुवात है त, सडक निर्माणको सुरुवात काठमाडौँ उपत्यकामा सडक निर्माणको सुरुवात कहिलेदेखि भन्दाखेरि हामी विक्रम सम्वत 1980कै दशकबाट के भइसकेको थियो काठमाडौँमा चाहिँ, काठमाडौँ उपत्यकामा है, देशैभरि होइन, काठमाडौँ उपत्यकामा चाहिँ सडक बन्न सुरुवात भएको 1980कै दशकबाट हो साथीहरू। त्यसपछि गइसकेपछि अब काठमाडौँ उपत्यका बाहिर है त, काठमाडौँ उपत्यका बाहिर निर्माण भएको पहिलो सडक कुन हो भनेर हामीलाई क्वेसन आउँछ। पहिलो सडक है त, एकदम डिटेल अवस्थामा जाँदैछु साथीहरू म। काठमाडौँ उपत्यका बाहिर निर्माण भएको पहिलो सडक कुन हो भनेपछि हामी भीमफेदी है त, भीमफेदी अम्लेखगञ्ज सडक, अम्लेखगञ्ज सडक यो कति थियो भन्दाखेरि जम्मा 42 किलोमिटरको चाहिँ साथीहरू भीमफेदी अम्लेखगञ्ज सडक चाहिँ काठमाडौँ उपत्यका बाहिरको हो यो है। भीमफेदी अम्लेखगञ्ज यो 42 किलोमिटरको काठमाडौँ उपत्यका बाहिर निर्माण भएको सडक हो है। अब त्यसपछि मैले अझै अलिकति अगाडिपट्टि गएँ साथीहरू, अर्को कुरा के छ भन्दाखेरि अब लामो दूरीको सडक है, नेपालको पहिलो सडक कुन हो अथवा पहिलो रोड कुन हो भनेपछि हामी यही भन्छौँ त्रिभुवन राजपथ है त। लामो दूरीको पहिलो सडक, ल साथीहरू लामो दूरीको पहिलो सडक है, हामी त्रिभुवन राजपथ भन्छौँ। त्रिभुवन राजपथ है। यो कहाँदेखि कहाँसम्म थियो भन्दाखेरि साथीहरू यो काठमाडौँदेखि कहाँसम्म, भैँसेसम्म त्यति बेला चाहिँ है त, भैँसेसम्म। तर अहिले तपाईँहरूलाई थाहा छ यो त्रिभुवन राजपथ भनेपछि अहिले हामी काठमाडौँको त्रिपुरेश्वरदेखि कहाँसम्म छ, सिर्सिया पर्सासम्म छ है। हाल यो त्रिभुवन राजपथ भनेपछि अहिले है, पहिले चाहिँ काठमाडौँदेखि भैँसेसम्मको लागि त्रिभुवन राजपथ भनिन्थ्यो। अहिले यसको विस्तार गरेर चाहिँ यसको लम्बाइ कति छ अहिले, हाल लम्बाइ कति छ भने 188.79 किलोमिटर छ साथीहरू। अब कहाँदेखि कहाँसम्म छ भनेपछि हामी यो काठमाडौँको त्रिपुरेश्वर, यो त्रिपुरेश्वरदेखि कहाँसम्म भनेपछि हामी सिर्सियासम्म छ अहिले चाहिँ, यो सिर्सिया पर्सासम्म छ यो है, थाहा छ नि। त्रिभुवन राजपथ त्यति बेला चाहिँ काठमाडौँ भैँसे मात्र थियो। अब अहिले प्रेजेन्ट चाहिँ के छ भन्दाखेरि 188.79 किलोमिटर त्रिपुरेश्वरदेखि कहाँसम्म, यो सिर्सिया पर्सासम्म छ। अनि अर्को कुरा के छ भन्दाखेरि साथीहरू, अपवाद यहीँनिर छ क्या। धेरैजसो किताबहरूमा हामी के देख्छौँ, यो सडक कहिले बनेको थियो भनेपछि 2013 सालमा भन्छ है, तर त्यो होइन साथीहरू। त्रिभुवन राजपथ कहिले बनेको थियो भनेपछि हामी विक्रमसम्म 2009 सालमा बनेको हो यो है। 9 सालमा कसको सहयोगमा बनेको भन्दाखेरि हामी यो भारतको सहयोगमा निर्माण भएको है त। भारतको सहयोगमा कहिले भन्दाखेरि 2009 सालमा यो के भएको थियो त, निर्माण भएको थियो। ल, नेपालको पहिलो सडक कुन हो, नेपालको पहिलो रोड कुन हो भनेपछि हामी यही त्रिभुवन राजपथ भन्छौँ है त। ल, अब त्यसपछि साथीहरू म अलिकति अगाडिपट्टि बढेँ। अब राणाकालमा निर्माण सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो भनेर आउँछ। राणाकालमा निर्माण सम्बन्धी कार्य गर्ने अड्डा अथवा कार्य गर्नेलाई के भन्थ्यौँ त हामी भन्दाखेरि, हामी के भन्थ्यौँ त साथीहरू? ल, राणाकालमा निर्माण सम्बन्धी कार्य गर्नेलाई हामी के पनि भन्थ्यौँ भन्दाखेरि बाटोकाज गोसरा भन्थ्यौँ साथीहरू। बाटोकाज गोसरा। अर्को छेबेन्डल अड्डा भन्थ्यौँ। यी हामीलाई क्वेसन आउँछ, राणाकालमा बाटो सम्बन्धी अथवा निर्माण सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो भनेपछि हामी बाटोकाज गोसरा अथवा के पनि भनिन्थ्यो त, छेबेन्डल अड्डा भनिन्थ्यो क्या। छेबेन्डल है, छबेन्डल अथवा छेबेन्डल अड्डा भनेर चाहिँ यसलाई चिन्थ्यौँ साथीहरू। त्यसपछि गइसकेपछि अब के भयो, यो त राणाकालमा निर्माण सम्बन्धी काम गर्ने यो कहाँ थियो, काठमाडौँ उपत्यकामा मात्र हो क्या। तर अब देश काठमाडौँ उपत्यका बाहिर देशका अन्य स्थानमा निर्माण सम्बन्धी कार्य गर्ने, हेरौँ त साथीहरू, अन्य स्थानमा निर्माण सम्बन्धी कार्य गर्ने अड्डा। त्यति बेला के अब एउटा बनाउने अड्डा बनाए क्या है, देशको अन्य ठाउँमा निर्माण गर्नका लागि बनाउने अड्डाको नामै बनाउने अड्डा साथीहरू, बनाउने अड्डाको स्थापना। है, अहिले पो हामी सडक विभाग भन्छौँ है, डिपार्टमेन्ट अफ रोड भन्छौँ। त्यति बेला यस्तो थियो, यी राणाकालमा निर्माण सम्बन्धी कार्य गर्ने भनेको बाटोकाज गोसरा थियो एउटा, अर्को छेबेन्डल अड्डा भन्थ्यौँ। त्यसपछि यो काठमाडौँ उपत्यकामा भयो साथीहरू। उपत्यकाभन्दा बाहिर देशका सबै ठाउँमा निर्माण सम्बन्धी कार्य गर्नका लागि के गरियो त, अब बनाउने अड्डाको स्थापना गरियो है त। अब अलिकति अगाडि बढे, त्यसपछि के भयो त साथीहरू भन्ने कुरा है त। अब त्यसपछि भयो के भन्दाखेरि अब कुनै एउटा के गर्नु पर्यो, नयाँ निर्माणका लागि नयाँ बाटोकाज गोसरा भन्ने छ। त्यसपछि निर्मित अथवा बनिसकेका कुराहरूलाई मर्मत गर्नका लागि पुरानो बाटोकाज गोसरा भन्ने स्थापना भएको छ है त। ल, त्यसपछि नयाँ निर्माणका लागि भनेर लेखौँ, नयाँ निर्माणका लागि नयाँ बाटोकाज गोसरा, नयाँ बाटोकाज गोसरा। त्यसपछि निर्मित संरचना मर्मतका लागि साथीहरू, त्यसपछि निर्मित संरचना मर्मतका लागि पुरानो बाटोकाज गोसरा। यसरी साथीहरू त्यति बेला चाहिँ नेपालमा रोडको बिकाशक्रम हुँदै गइरहेको थियो है त। ल, नयाँ निर्माण गर्न पर्यो, त्यसको लागि नयाँ बाटोकाज गोसराको स्थापना गरिएको थियो। त्यो बनाइसकेको कुरा मर्मत गर्न पर्यो, त्यसका लागि पुरानो बाटोकाज गोसराको स्थापना गरिएको थियो है त। त्यसपछि अर्को छ काठमाडौँ उपत्यकामा अब बनिसकेको काठमाडौँ उपत्यकामा पनि के गर्नु पर्यो, बनिसकेको कुरालाई मर्मत गर्न पर्यो क्या है त। काठमाडौँ उपत्यकामा नियमित सडक मर्मतका लागि के को स्थापना गरियो भनेपछि हामी समरजङ कम्पनी भन्छौँ साथीहरू है। यो अर्धसैनिक हो, यसमा आधी नेपाली सेना अथवा शाही नेपाली सेना त्यति बेला चाहिँ आधी चाहिँ नेपाल सरकारको स्वामित्व रहेर चाहिँ काठमाडौँ उपत्यकामा नियमित सडक मर्मतका लागि के गरिएको थियो, हाम्रो समरजङ कम्पनीको स्थापना गरिएको थियो साथीहरू है। अब अलिकति अगाडि बढेँ मैले, हामीलाई थाहा छ काठमाडौँ हेटौडा, अब हेरौँ त साथीहरू सडक है, अलिकति म अगाडि बढेँ फेरि काठमाडौँदेखि हेटौडा, काठमाडौँ हेटौडा सडकको सर्वे तथा मर्मत गर्न पर्यो। यसका लागि के त नयाँ बाटोकाज अड्डाको स्थापना गरियो साथीहरू। फेरि है नयाँ बाटोकाज अड्डा, नयाँ बाटोकाज अड्डा। त्यसपछि गइसकेपछि अघि मैले लेखेको थिएँ नि अम्लेखगञ्ज भीमफेदी सडकको मर्मतका लागि चाहिँ के गरियो त पुरानो बाटोकाज अड्डा है त। अम्लेखगञ्ज भीमफेदी सडक, अम्लेखगञ्ज भीमफेदी सडक मर्मत गर्नका लागि अथवा मर्मतका लागि के गरिएको थियो त पुरानो बाटोकाज अड्डाको स्थापना गरिएको थियो साथीहरू। पुरानो बाटोकाज अड्डा, पुरानो बाटोकाज अड्डाको व्यवस्था गरिएको थियो है त। काठमाडौँदेखि हेटौडा सडकको सर्वे तथा मर्मतका लागि नयाँ बाटोकाज गोसरा, त्यसपछि गइसकेपछि अम्लेखगञ्ज भीमफेदी सडक मर्मतका लागि चाहिँ पुरानो बाटोकाज अड्डाको यसरी व्यवस्था गरिएको थियो है त। ल, हामीले मेन कुरा मैले यहाँ पनि लेखेको छु, निर्मित संरचना मर्मत गर्न पुरानो बाटोकाज गोसरा, नयाँ निर्माणका लागि चाहिँ नयाँ बाटोकाज गोसराको स्थापना गरिएको थियो। यो सबै म त्यति बेला राणा शासनको अथवा राणाकालको कुरा गर्दैछु साथीहरू। त्यसपछि म अब फेरि अगाडि बढ्छु है। अब बल्ल 2007 सालपछि अब के भयो त 2007 सालपछि भन्दाखेरि साथीहरू यो दुईटा छन्, एउटा नयाँ बाटोकाज गोसरा, एउटा पुरानो बाटोकाज गोसरा। यो नयाँ बाटोकाज गोसरा र पुरानो बाटोकाज गोसरालाई के गरियो त जोडियो, सँगै राखियो क्या है। यो नयाँ बाटोकाज गोसरा र पुरानो बाटोकाज गोसरालाई 2007 सालपछि दुवैटाले मर्ज गरियो क्या। मर्ज गरेर के गरियो भन्दाखेरि साथीहरू सार्वजनिक निर्माण विभाग बनाइयो है त। सार्वजनिक निर्माण विभाग, सार्वजनिक निर्माण विभाग है त, पब्लिक वर्क डिपार्टमेन्ट भनेर चाहिँ स्थापना गरियो। कहिले भन्दाखेरि यो 2007 सालभन्दा पछि हो साथीहरू यो है। यो नयाँ बाटोकाज गोस्रा र पुरानो बाटोकाज गोस्रालाई के गर्यो, मर्ज गराइयो। त्यसपछि सार्वजनिक निर्माण विभागको स्थापना गरियो। यही सार्वजनिक निर्माण विभागले के गरेको हो, महेन्द्र राजमार्गको निर्माण कार्यको थालनी गरे हो साथीहरू है त। ल, त्यसपछि अलिकति अगाडि जान्छु म अझै। अब के हुन्छ कुराकानी, अब तपाईलाई थाहा छ एउटा कान्ति राजपथ भन्ने, कान्ति राजपथ है, नेपाली सेनाले निर्माण गरेको पहिलो सडक हो कान्ति राजपथ है। अब यो कान्ति राजपथ यो अहिले काठमाडौँदेखि कहाँसम्म छ त, यो वीरगञ्जसम्म छ, 105 किलोमिटर भन्छन् है। तर त्यति बेला जम्मै 91 किलोमिटरको थियो कान्ति राजपथ। अब यो कान्ति राजपथ के गर्न पर्यो, निर्माण गर्न पर्यो। निर्माणका लागि के को स्थापना गरियो भन्दाखेरि काठमाडौँ उपत्यका सडक योजना स्थापना गरियो है त है। काठमाडौँ उपत्यका सडक स्थापना। ल, यो चाहिँ विशेष गरेर कान्ति राजपथकै लागि भनेर एउटा छुट्टै अफिसको स्थापना गरिएको थियो क्या, काठमाडौँ उपत्यका सडक भनेर चाहिँ, अथवा सडक विभाग, काठमाडौँ उपत्यका सडक विभाग भनेर चाहिँ के गरिएको थियो, स्थापना गरिएको थियो है त। अब के गरियो भन्दाखेरि साथीहरू, विक्रम सम्वत 2011 सालमा, यो 2011 सालमा के गरियो, शाही नेपाली सेनाले चाहिँ के गर्यो त, शाही नेपाली सेनाले यो कान्तिपथको सर्वेक्षण गरे साथीहरू। कान्तिपथको सर्वेक्षण गरियो है शाही नेपाली सेनाले। त्यसपछि गइसकेपछि विक्रम सम्वत कहिले, 2017 सालमा त के गर्यो, यो 91 किलोमिटरमा कति किलोमिटर, 70 किलोमिटर यो ट्र्याक खोल्ने काम गरियो, ट्र्याक खोल्ने काम है। त्यही भएर हामी भन्छौँ नि अहिले नेपाली सेनाले निर्माण गरेको पहिलो सडक कुन हो भनेपछि कान्तिपथ हो। 2017 सालमा त ट्र्याक खोलिसकेका रहेछ यो। त्यति बेला त कालो पत्र सालो पत्र त्यस्तो साथीहरू, ढुङ्गा बिछ्याइन्थ्यो है, पिच भनेकै त्यही हो। ल, ट्र्याक खोल्ने काम गरेको थियो कसले, नेपाली सेनाले। अब त्यसपछि गइसकेपछि विक्रम सम्वत 2027 सालमा हाम्रो देश नेपालमा चाहिँ के भयो त, सडक विभागको स्थापना भयो। सडक विभागको स्थापना, सडक विभागको स्थापना, सडक विभागको स्थापना भयो है त। ल, अब हुन त भन्ने गरिन्छ साथीहरू है, अब यो विक्रम सम्वत 2010 सालभन्दा अगाडि नै नेपालमा चाहिँ 376 किलोमिटर सडक बनिसकेको थियो भन्छन् है। तर अब त्यति बेलाको सडक र अहिलेको सडकमा धेरै फरक छन्। त्यति बेलाको राम्रो खालको गोरेटो बाटोलाई नै सडक भनिन्थ्यो। 376 किलोमिटर चाहिँ के गरिएको थियो त, बनिसकेको भन्ने कता कता भेटिन्छ। तपाईँहरूले चाहिँ यो डिपार्टमेन्ट अफ रोडको वेबसाइटमा हेर्नुभएछ भने त्यसमा लेखेको छ 376 किलोमिटर सडक बनिसकेको थियो भनेर लेखेको छ है त। ल, यो हो तपाईँहरूको विकास क्रमका क्रममा चाहिँ यसरी हुँदै हुँदै हामीले पहिलो सडक कुन भन्यौँ, कान्ति राजपथ भन्यौँ, सरी त्रिभुवन राजपथ, यो नेपाली सेनाले निर्माण गरेको पहिलो सडक हो है। अब 1998मा त के अरे 1958 एडीमा त नेपाली सेनाले यो सडक बनाइसकेको थियो है त। ल, अब अहिले हाम्रो नयाँ संरचना छ 2078 सालको, यो 2078 को 9 महिना 14 गते नेपाल सरकारले के गरेछ, सडक विभागमा चाहिँ नयाँ संरचनाको व्यवस्था गरेछ साथीहरू। अहिले के छन् त, यसमा चाहिँ चारवटा चाहिँ सङ्घीय अनुगमन तथा सुपरिवेक्षण शाखा छन् अहिले रोड्समा है। सुपरिवेक्षण, सङ्घीय अनुगमन तथा सुपरिवेक्षण शाखा 33वटा के छन् अब, 33वटा चाहिँ सडक विभाग छन् नेपालमा। म यो संरचना भन्दैछु है, 33वटा सडक विभाग छन्। त्यसपछि 9वटा चाहिँ हेभी इक्विपमेन्ट विभाग। त्यसपछि 8वटा चाहिँ यान्त्रिक कार्यालय, 8वटा यान्त्रिक कार्यालय छन् अहिले नेपालमा, यान्त्रिक कार्यालय। त्यसपछि एउटा चाहिँ के छ त? यान्त्रिक तालिम केन्द्र छ, एउटा यान्त्रिक तालिम केन्द्र। यी साथीहरू यसरी है त। ल, यो हाम्रो 2078 सालको 9 महिना 14 गतेको नयाँ संरचना अनुसार हो, यो नयाँ संरचना है त। हामी structure of department of road भन्छौँ। यसरी हेरौँ त साथी, 4वटा सङ्घीय अनुगमन तथा सुपरिवेक्षण शाखा छन्, 33वटा सडक विभाग छन्, 9वटा हेभी इक्विपमेन्ट विभाग छन्, त्यसपछि गएर 8वटा यान्त्रिक कार्यालय, 1वटा चाहिँ यान्त्रिक तालिम के छ त केन्द्र छ साथीहरू है त। ल, अब म नेपालमा चाहिँ कति सडक बनेको छ त अहिलेसम्म है त भन्ने कुराको बारेमा जानकारी दिन्छु। ल, राष्ट्रिय राजमार्गहरूको पहिचान भएको लम्बाइ, हाम्रा राष्ट्रिय राजमार्गको पहिचान भएको लम्बाइ 14,913 किलोमिटर चाहिँ साथीहरू यो पहिचान भएको छ है त, राष्ट्रिय राजमार्गहरूको पहिचान भएको लम्बाइ। त्यसपछि गइसकेपछि राष्ट्रिय राजमार्गमा सूचीकृत सडकहरू, राष्ट्रिय राजमार्गमा सूचीकृत सडकहरू कतिवटा छन् भनेपछि हामी अहिले 80वटा सडकहरू यो राष्ट्रिय राजमार्गमा सूचीकृत भएका छन् साथीहरू। त्यसपछि गइसकेपछि अर्को छ कालोपत्रे भएको राष्ट्रिय सडकको लम्बाइ जम्मा 7000 किलोमिटर छ साथीहरू, 7000 किलोमिटर। त्यसपछि सडक पहुँच भएका जिल्ला, हाल नेपालमा सडक पहुँच भएका जिल्ला कतिवटा छन् भनेपछि हामी के भन्छौँ त साथीहरू? 77वटा छन्। त्यसपछि गइसकेपछि राष्ट्रिय सडक सञ्जालले सदरमुकाम जोडिएका जिल्ला कतिवटा छन् भनेपछि हामी 76 भन्छौँ। हुम्ला जिल्ला बाहेकका सबै जिल्लामा चाहिँ के भएको छ त यो राष्ट्रिय सडक सञ्जालले सदरमुकाम के गरेको छ, छोइसकेको छ साथीहरू है त। अब त्यसपछि के छ, कालोपत्रे सडकले सदरमुकाम जोडिएका जिल्ला कति छन् भनेपछि हामी कति भन्छौँ त साथीहरू? जम्मा 72वटा जिल्ला छन् है त। 72वटा जिल्लामा चाहिँ के गरिएको छ त यो जोडिएका छन् कि त कालोपत्रे पिच गरेका सडक है। हाम्रा 77 डिस्ट्रिक्टमा चाहिँ 72वटा जिल्लामा चाहिँ के भइसकेको छ त पिच गरेका सडकहरू गइसकेका छन् साथीहरू, पिच नै गरेका सडकहरू जोडिसकेका छन्। अब नजोडिएकाहरू कुन कुन होलान्? 72वटा त गइसके, अझै 5वटा त के छन् जोडिएकै छैनन्। हाम्रो हुम्लामा त सडक सञ्जाल झन् जोडिएकै छैन। त्यसपछि डोल्पा भयो है, मुगु भयो, मुगुमा पनि तपाईँहरूको के छैन त त्यो पिच भएकै सडक चाहिँ पुगेको छैन क्या है। ल, यसरी कालोपत्रे सडकले सदरमुकाम जोडिएका जिल्लाहरू कतिवटा रहेछन्? 72 है त। राष्ट्रिय राजमार्गहरूको पहिचान भएको लम्बाइ 14,913। राष्ट्रिय राजमार्गको सूचीकृत सडक कतिवटा छन्? 80वटा छन्। कालोपत्रे भएको राष्ट्रिय 7000 है। सबै जिल्लामा जस लगभग ट्र्याक खोलिसकेका छन् त, त्यही भएर 77। अब यो कालोपत्रे सबै कुराहरू यसैमा छ। ल साथीहरू, मैले विकासक्रमको बारेमा त्यसपछि हाल नेपालमा चाहिँ सडकको अवस्था यसरी जानकारी दिएँ। अब मैले आयोजनाहरूकै बारेमा भन्नु पर्दाखेरि म आजको यस भिडियोमा एउटा सबैभन्दा ठुलो आयोजनाको बारेमा जानकारी दिन्छु तपाईँहरूलाई।
म के को बारेमा जानकारी दिन्छु भन्दाखेरि महेन्द्र राजमार्गको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिन्छु है त। महेन्द्र राजमार्ग 24 मिनट भएर छ, हामी सक्छौँ मजाले, केही छैन। आज म तपाईहरुलाई महेन्द्र राजमार्गको बारेमा जानकारी दिन्छु। महेन्द्र राजमार्गको बारेमा हामी डिटेल रूपमा छलफल गर्नेछौँ है त। यसलाई हामी के पनि भन्छौँ त? पूर्व पश्चिम राजमार्ग पनि भन्छौँ साथीहरू। पूर्व पश्चिम राजमार्ग यो निर्माण भएको मध्येको नेपालको सबैभन्दा लामो सडक पनि हो, लामो राजमार्ग पनि हो है त। ल, त्यसपछि गइसकेपछि अब लेखौँ सबैभन्दा पहिलो कुरा चाहिँ लम्बाइ कति छ भनेर नै आउने हामीलाई क्वेसन। पूर्व पश्चिम राजमार्गको लम्बाइ 1027.67 है त। त्यसपछि सुरु हुने स्थान है त, सुरु हुने स्थान यो काँकडभित्ता झापा, काँकडभित्ता झापा। त्यसपछि गइसकेपछि अन्तिम स्थान कहाँ हो भनेर आउँछ। यो अन्तिम स्थान चाहिँ कहाँ हो भन्दाखेरि साथीहरू यो गड्डा चौकी हो, गड्डा चौकी कञ्चनपुर। यो कञ्चनपुर गएर के हुन्छ? कञ्चनपुर गएर टुङ्गिन्छ साथीहरू है त। गड्डा चौकी कञ्चनपुर गएर के हुन्छ? टुङ्गिन्छ। त्यसपछि विक्रमसम्म 2018 सालमा, विक्रमसम्म 2018 सालमा PWD द्वारा निर्माण कार्यको थालनी। अब यो PWD भने के हो भन्ने होला साथीहरूलाई चाहिँ, यो सार्वजनिक निर्माण विभाग, पब्लिक वर्क डिपार्टमेन्ट भन्छ यसलाई चाहिँ है। पब्लिक वर्क डिपार्टमेन्टले चाहिँ 2018 मा के गर्यो? निर्माण कार्य थालनी गर्ने भनेर चाहिँ घोषणा गर्यो। त्यसपछि गइसकेपछि विक्रमसम्म 2019 सालको कति गते? वैशाख 1 गते कोद्वारा भन्दाखेरि राजा महेन्द्रद्वारा के गरियो? यो शिलान्यास गरियो साथीहरू है। यो नवलपरासीको गैँडाकोटमा चाहिँ के गरियो त? 2019 सालको वैशाख 1 गते शिलान्यास गरियो है त। अब यो राजमार्गको सबैभन्दा उच्च स्थान, सबैभन्दा अग्लो भाग कुन हो भनेर आउँछ हामीलाई चाहिँ। यो राजमार्गको सबैभन्दा अग्लो भाग भनेको यो बाँके जिल्लाको पुस्मा क्याम्प हो साथीहरू, पुस्मा क्याम्प है। एकदमै महत्त्वपूर्ण कुरा हो यो मध्य के यो पूर्व पश्चिम राजमार्गको बारेमा जान्नुपर्ने है। अहिले त अरू काठमाडौँ तराई द्रुत मार्ग, मध्य पहाडी लोकमार्ग यिनीहरूले गर्दाखेरि चाहिँ यसको खासै भ्यालु कम हुँदै गयो। तिनीहरू नेसनल प्राइड प्रोजेक्ट पनि भएको हुनाले चाहिँ बढी लोकसेवा आयोगले त्यतातिर ध्यान दिन थालेको छ। तर यसबाट पनि क्वेसनहरू चाहिँ आइरहेको हुन्छन् है। यो बाँकेको पुस्मा क्याम्प कति मिटरको उचाइमा छ भनेपछि यो 950 मिटरको उचाइमा छ साथीहरू। यो भयो अग्लो भाग। त्यसपछि सबैभन्दा होचो भाग, महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो भनेर आउँछ हामीलाई चाहिँ। होचो भाग कुन हो भनेपछि हामी इटहरी, सुनसरीको इटहरी, सुनसरीको इटहरी है त। यो जम्मा कति छ भन्दाखेरि 71 मिटरमा छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ? होचो भाग भन्छौँ साथीहरू है त। अब मेन कुरा चाहिँ अब जाऊँ हामी यो राजमार्गले कतिवटा जिल्लालाई छुन्छ, कतिवटा जिल्लालाई छुँदैन भन्ने कुरामा है। ल, मेन कुरा भनेकै लम्बाइ हो। हामीलाई थाहा छ साथीहरू, अब this is हामी यसलाई नेपाल भन्छौँ भनेपछि यहाँ छ है। यो झापाको काँकडभित्तादेखि कञ्चनपुरको गड्डा चौकी भनेपछि यो भारतको बोर्डर लाइनसम्म नै हो। यसरी आइसकेपछि तराईमा जतिवटा जिल्ला छन् सबै जिल्लामा छुन्छ, तर एउटा जिल्लालाई छुँदैन। त्यो जिल्ला कुन हो त? हाम्रो पर्सा जिल्लालाई छुँदैन साथीहरू। यो राजमार्गले दुईवटा पहाडी जिल्लालाई पनि छुन्छ, एउटा मकवानपुर, एउटा अर्घाखाँचीलाई छुन्छ है। यसरी चाहिँ पूर्व पश्चिम राजमार्ग पूर्वदेखि पश्चिमसम्म आएको 1027.67 किलोमिटर लेन्थ भएको, त्यसपछि नेपालका 22वटा जिल्लाहरूलाई जोड्ने भन्नेपछि हामीले यसरी यसको बारेमा जान्न पर्यो। अब यसले कतिवटा जिल्लालाई छुन्छ भन्ने कुरा है त, कति जिल्ला छुन्छ। ल, महेन्द्र राजमार्गले कति जिल्लालाई छुन्छ भनेपछि हामी 22वटा जिल्लालाई छुन्छ भन्छौँ। ल, स्थानीय सरकार सञ्चालन ऐन अथवा हाम्रो नेपालको सङ्घीय संरचना अनुसार तराईमा चाहिँ कतिवटा 22वटा जिल्ला पर्छन् है त। के अरे सरी, तराईमा चाहिँ 21वटा जिल्ला है, सरी 21वटा। पहिले कतिवटा थिए तराईमा? 20वटा जिल्ला थिए। पछि एउटा यो नवलपरासीले के गर्यो? टुक्र्याइयो है। त्यही भएर अहिले कतिवटा? 21वटा जिल्ला तराईमा छन्। अब यस राजमार्गले कतिवटा जिल्ला छुन्छ भने मैले यस राजमार्गले 22वटा जिल्लालाई छुन्छ है त, 22 जिल्लालाई छुन्छ। अब यो 22वटा जिल्लामा चाहिँ तपाईहरुले जान्न पर्यो तराईका कतिवटा जिल्ला? तराईका 20, पहाडका कतिवटा जिल्ला? पहाडका 2, एउटा हो मकवानपुर, एउटा मकवानपुर, एउटा अर्घाखाँची। महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्गले छुने पहाडी जिल्ला को हुन् भनेपछि हामी मकवानपुर र अर्घाखाँची भन्छौँ साथीहरू। अब मैले अघि के भनेको थिएँ, अहिले त तराईमा कतिवटा जिल्ला छन्? तराईमा 21वटा जिल्लाहरू छन् साथीहरू। मैले भनिहालेँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ 18वटा जिल्ला छन्, तर हाम्रो नेपालको सङ्घीय संरचना अनुसार हिमाल पहाड तराई भनेर चाहिँ भौगोलिक विभाजन अनुसार तराईमा कतिवटा जिल्ला पर्छन्? 21वटा जिल्लाहरू पर्छन्। 35, 21, 21 हैन त। भनेपछि कुराकानी के छ, यो 20वटा के अरे 21वटा जिल्ला तराईमा पर्छन्, तर यहाँ 20वटालाई मात्र छुन्छ भनेपछि एउटा जिल्लालाई छुँदैन। नछुने तराईको जिल्ला भनेर लेख्नु पर्यो है त। नछुने तराईको जिल्ला, नछुने तराईको जिल्ला कुन हो भनेपछि हामी पर्सा भन्छौँ साथीहरू। महेन्द्र राजमार्गले नछुने एकमात्र तराईको जिल्ला कुन हो त? यही पर्सा हो है त। ल, मैले यसमा चाहिँ यति कुरा राखेँ। अब यो महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा भनिसकेपछि यो राजमार्गको राष्ट्रिय कोड पनि छ, अर्को चाहिँ अन्तर्राष्ट्रिय कोड पनि हुन्छ साथीहरू है त। यसको राष्ट्रिय कोड, महेन्द्र राजमार्गको राष्ट्रिय कोड कति हो भनेपछि हामी नेसनल हाइवे 01 भन्छौँ। राष्ट्रिय कोड चाहिँ नेसनल हाइवे NH01। त्यसपछि अन्तर्राष्ट्रिय कोड भनेको के हो त साथीहरू? हामी के भन्छौँ त A02। यो ए भनेको एसियाली हाइवे है, अन्तर्राष्ट्रिय भनेर पनि आउन सक्छ, एसियाली रुट नम्बर भनेर पनि आउन सक्छ। त्यसपछि गइसकेपछि यो राजमार्गले सबैभन्दा बढी छुने जिल्ला कुन हो भनेपछि हामी बाँके भन्छौँ साथीहरू। पहिले चाहिँ नवलपरासी थियो, नवलपरासी टुक्रिसकेपछि अहिले यो बाँके सबैभन्दा के हुन्छ, बढी छुन्छ। कति किलोमिटर भनेपछि यो 83.02 किलोमिटर छुन्छ अहिले। पहिले नवलपरासी, अहिले बाँके। त्यसपछि सबैभन्दा बढी पछि सबैभन्दा कम छुने जिल्ला, तपाईँहरूले यसो आइडिया लगाउनुपर्छ, यो कम छुने जिल्ला पक्कै पनि यो पहाडको होला भन्ने कुरा बुझ्ने हो है। कम छुने कुन हो भनेपछि हामी अर्घाखाँची भन्छौँ। यो अर्घाखाँची 4.12 किलोमिटर बढी छुने र कम छुने हामीहरूले यसरी जान्न पर्यो है त। अब महेन्द्र राजमार्ग निर्माणमा सहयोग गर्ने संस्था तथा देशहरू, यो राजमार्ग निर्माणमा सहयोग गर्ने देश तथा संस्थाहरू भनेर लेखौँ, त्यसपछि सकिहाल्यो। आज म योभन्दा धेरै लामो गर्दिनँ साथीहरू है। यो राजमार्ग निर्माणमा सहयोग गर्ने देश तथा संस्थाहरू है त। देश तथा संस्थामा चाहिँ एक नम्बरमा तपाईहरुको मेचीदेखि ढल्केबारसम्म चाहिँ कसले बनाइदिएको हो? यो भारतले बनाएको हो। कति? 256 किलोमिटर छ है। महेन्द्र राजमार्ग बनाउनमा सबैभन्दा ठुलो हात कसको छ त? भारतको छ। त्यसपछि ढल्केबरदेखि पथलैयासम्म दुई नम्बरमा ढल्केबरदेखि पथलैयासम्म यो रसिया हो। रसियाले कति किलोमिटर? 109 किलोमिटर बनाइदिएको हामीलाई, हेरौँ त साथीहरू। त्यसपछि गइसकेपछि अर्को छ अब हेटौडादेखि नारायणघाटसम्म, हेटौडादेखि नारायणघाट यो कसले बनाइदिएको भनेपछि साथीहरू यहाँनिर मैले पथलैयादेखि हेटौडा लेख्नु पर्ने हो, तर मैले किन लेखिनँ भन्दाखेरि यो पथलैयादेखि हेटौडासम्मको खण्ड चाहिँ नेपालले आफै बनाएको हो, त्यही भएर हामीले लेख्न परेन। यो हेटौडादेखि नारायणगढसम्म कसले बनाएको? एडिबीले बनाएको हो, एडिबी है। जम्मा कति भन्दाखेरि 81 किलोमिटर। एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क। अब त्यसपछि गइसकेपछि नारायणगढ बुटोल खण्ड, नारायणघाट बुटोल, बुटवल खण्ड चाहिँ कसले बनाइदियो भनेपछि हामी युके भन्छौँ। यो 116 किलोमिटर छ साथीहरू है, बेलायतले। त्यसपछि गइसकेपछि लास्टमा चाहिँ हामी 5 नम्बरमा बुटवल, कोहलपुर, त्यसपछि गड्डा चौकी, गड्डा चौकी खण्ड कसले बनाइदियो भनेपछि हामी कसले बनाएको? यो भारतले बनाएको हो साथीहरू। भारतले 455 किलोमिटर छ यो भारतले बनाएको है त। ल यसरी महेन्द्र राजमार्गमा मेचीदेखि ढल्केबारसम्म भारत, यो भार र भनेर सम्झिनु होला, यो भार र त्यसपछि संस्था आउँछ बिचमा, भारपछि हामीलाई भार पर्यो, संस्था आयो, संस्थाले गर्दा सजिलो भयो, हामी युके गयौँ है। युकेको नियन्त्रणमा को थियो? भारत थियो त्यति बेला भन्ने कुरा हामीले जसरी सम्झिँदा पनि हुन्छ। ल साथीहरू, मैले आजको महत्त्वपूर्ण सेसनमा चाहिँ यही मध्य के अरे पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको बारेमा राखेँ। अबको नेक्स्ट भिडियो मैले सुरुवातीमै त्रिभुवन राजपथ, अरनिको राजमार्ग, त्यसपछि सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, मदन भण्डारी राजमार्ग, यी पाँचवटा एउटा हुन्छन्। त्यसपछि गएर मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, काठमाडौँ तराई द्रुत मार्ग, अनि अर्को चाहिँ पूर्व पश्चिम विद्युतीय रेलमार्ग, अनि अर्को चाहिँ उत्तर दक्षिण कालीगण्डकी करिडोर, उत्तर दक्षिण कोशी करिडोर, उत्तर दक्षिण गण्डकी करिडोर, के अरे कर्णाली करिडोर। यी सबैको बारेमा म छुट्टा छुट्टै त नभने पनि एउटै भिडियोमा समावेश गर्छु, तर टक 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 मिलाएर तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी चाहिँ म अबको नेक्स्ट भिडियोमा ती कुराहरू समावेश गर्नेछु। साथीहरू, मैले आजको यस भिडियोमा यति कुराहरू समावेश गरेँ। तपाईँहरूले चाहिँ अवश्य पनि यो भिडियोलाई हेरेर मलाई मन पराइदिनु हुनेछ अथवा साथ सपोर्ट दिनुहुनेछ, सहयोग गरिदिनु हुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। मैले आजको लागि यति गरेँ। अब हामी नेक्स्ट भिडियोमा भेट गर्नेछौँ साथीहरू। आजको लागि यति गरेँ। हस्, धन्यवाद, नमस्कार।